राजाले के भनेको छ भने
राजा नभन्नु, पूर्व राजा भन्नु न।
पूर्व त भन्दै भन्दिनँ, राजा पूर्वै हुँदै हुँदैन।
किन हुँदैन पूर्व राजा? राजा छैन नि त यो देशमा, संविधानले चिन्छ अहिले राजालाई।
प्रोफेसर होइन होइन होइन, संविधानलाई केही समयको लागि नासोको रूपमा श्रीपेच बुझाएको मात्रै हो। जनताको नासो जनतालाई दिएँ भने हुन्, जनताका मनमा राजा बसेका छन् भने तपाईँले पूर्व चाहिँ किन भन्नुहुन्छ?
यो पूर्व राजा भन्ने नै अस्तित्व छैन।
पूर्व हुँदैन, राजा पूर्व हुँदैन, प्रोफेसर पूर्व हुँदैन। म बाँचुन्जेल प्रोफेसर, मरेपछि पनि प्रोफेसर, के कुरा गर्नुभएको तपाईँले?
डाक्टर साहब, अब मैले तपाईँलाई म प्रोफेसर भनेर मैले अनावश्यक मेरो पद देखाएँ भने यो नेपालको संविधानले अनावश्यक पद देखाएको, ढाँटछल गरेको भनेर कारवाही गर्ने हैसियत पनि यो संविधानले राख्छ। राजा नभएको देशमा पूर्व राजालाई राजा भन्ने हैसियत गर्दा कारवाही होला।
यो संविधान नेपाली संविधान सुन्नु, संविधानभन्दा माथि नेपाली जनता छन्। नेपाली जनताको जनमत कता छ भन्ने कुरा हिम्मत छ जनमत सङ्ग्रह गर्ने, गर न त ल, गरौँ न त ल, गर्न सक्छौ सक्दैनौ? कुनै पनि हालतले सक्दैनौ। यो धर्मनिरपेक्षताको बारेमा संवैधानिक राजाको पक्षमा ल जनमत गर्न सक्छौ सक्दैनौ? हिम्मत भए गर, गर्दैनन्। उनीहरू मिल्ने र त मिलेर मुलुकलाई राम्रो गरिदिएको भए हामी चुप्प लाग्थ्यौँ, हामीले बोल्ने आवश्यकै थिएन। हामीलाई त्यो हेडेक किन हुनुपर्थ्यो? म त रिटायर लाइफ आनन्दसँग बस्थेँ नि। मुलुक सक्ने भए मुलुकलाई एसियाकै गरिब पारिदिए, केही पनि कल कारखाना खोलिदिएनन्, भएका युवाहरूलाई बाहिर मात्रै पठाउन इन्करेज गरे, बाहिरबाट भित्र आउने वातावरण बनेन, त्यसकारण पो हामीलाई विद्रोह बोलेको त, मुलुकको माया गरेको त। मुलुक माया गर्दाखेरि कसैले केही गर्छ भन्ने मलाई लाग्दैन।
नभएको पद म यो हो फलानु हो भनेर भन्दाखेरि त कारबाही योग्य विषय हुन्छ नि त। पूर्व राजालाई पूर्व राजाको हैसियत नेपालले चिन्छ, नेपालको संविधानले राजा भन्ने त यो संविधानले चिन्दै चिन्दैन। अस्ति संसदमा पनि बहस उठाएपछि नभएको राजा हुँ भन्न पाइन्छ कसैले, कारबाही गर्नुपर्छ भनेर भन्ने सांसद छँदैछ नि।
म राजा हुँ भनेर राजाले भनेको सुन्नुभयो तपाईँले?
तपाईँहरूले भन्नुहुन्छ राजा हो भनेर, तपाईँहरूले किन दिने पदावली?
होइन, सुन्नु न, राजाले जो राजा हुनुहुन्छ जनताको नासो दिएको छ, महाराज धीराज भनेर लेखेको, श्री 5 महाराज धीराज भनेर लेखेको काहीँ केही भेट्नु भएको छ? छैन नि।
हिजो आज अलि म हुँ राजा हुँ भन्ने जस्तो सक्रियता अलि देखाए जस्तो देखिन्छ।
होइन, सुन्नु न, होइन, उहाँले त विश्वको सबैभन्दा मुलुक छोडेर मान्छे किन जान्छन् भन्दा पहिलाको व्यवस्थाले त दिएन अरे, गरिब पारो अरे, उहाँहरूको हातमा 30 वर्ष थियो त मुलुकलाई राम्रो बनाए भइहाल्थ्यो त। मैले ठुल्ठुला नेताहरूको भाषणै सुनेको थिएँ, 10 वर्ष मात्रै एसियाको टप बनाउँछौँ बनाउँछौँ भन्नुहुन्थ्यो, बनाउँछु भनेर भन्ने हिजो उहाँहरू नि होइन, उहाँहरू नि होइन।
सिङ्गापुर भन्छ, स्विजरल्यान्ड बनाउँछौँ भन्नुहुन्थ्यो।
बाहिर बसेका नेपालीलाई माया छैन, तपाईँलाई छोडेर जानु मेरो मात्रै मुलुक हो भनेर किन दादागिरी गर्नु? म कसैको विपक्षमा कुरा गरे होइन। अस्ति भर्खरै मोदीजी आएर हाम्रो लिपुलेक लिम्पुवा कालापानी घुमेर जानुभयो, ध्यान गर्नुभयो र आफ्नो बनाइसक्नुभयो। के हेरेर बस्नु भएको थियो? बाहिर बसेका नेपालीहरूलाई गाली गर्नुभन्दा पहिला ऐना हेर्नु जरुरी छ। उहाँ अहिले झाँक्री मात्रै हुनुहुन्छ, वन झाँक्री हुनुभयो भने चाहिँ तपाईँको आँखा खुल्छ। बाहिर बसेका नेपालीले नेपाललाई माया गर्छन्, चाहे नागरिकता लिएको होस् चाहे नहोस्। बाहिर बसेका नेपालीले कति योगदान पुर्याएका छन् नेपालमा भन्ने त्यो कुरा तपाईँलाई थाहा रहेन रहेछ, यो म भनिदिन्छु।
राजनीतिक अधिकार सहितको नागरिकता चाहियो हामीलाई भनेर एनआरएनहरूले भन्दैछन्, अहिले विदेशमा भएका नागरिकहरूले भन्दैछन्।
होइन, अहिलेको सुन्नु सुन्नु होइन होइन,
त्यो दिन उपयुक्त छ? तपाईँहरू राष्ट्रियताको वकालत गर्नुहुन्छ, नेपालमा नागरिकता विधेयक आउँदाखेरि देश संवेदनशील ठाउँमा छ, यो राष्ट्रघात हुन्छ भनेर भन्ने तपाईँहरू एनआरएनएहरूलाई नागरिकता दिनु उपयुक्त हो कि राजनीतिक अधिकार सहितको नागरिकता?
म एउटा कुरा भन्छु ल, अहिलेको सरकारलाई म एउटा कुरामा धन्यवाद दिन्छु, किनभने मैले पनि धेरै अगाडिदेखि मुलुकमै भए तापनि के सोचेको थिएँ भने बाहिर गएका नेपालीहरू एकचोटिको नेपाली सदा सर्वदाको लागि नेपाली भनेकै हो।
हो, तपाईँको भनाइ यही हो, एकचोटिको नेपाली सधैँको नेपाली।
मेरो भनाइ यो क्लियर कट, म सबैको सन्दर्भमा ऊ सधैँको नेपाली र उसले बाहिर गएर नागरिकता लियो, नागरिकता त्यसै पाउँदैन, उसमा सर्टेन कुरा हुनुपर्छ, उसले मेहनत गर्नुपर्छ।
रविको सन्दर्भमा पनि तपाईँले त्यही भन्नुभएको छ।
त्यो नागरिकता लिइराख्दाखेरि मुलुक सम्झेर रोइराखेका आँखाहरू देखाएको छु मैले। त्यसकारण अहिलेको सरकारले कमसेकम आर्थिक सामाजिक कुराहरू, सांस्कृतिक कुराहरूमा पाउँछ भनेर अहिले जुन दियो नि, त्यो कुराको लागि सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। कमसेकम एउटा त्यो राइट त दियो नि। जहाँसम्म भोटिङ राइटकै कुरा छ, यो कुराहरू चाहिँ डिबेट गर्न सकिन्छ। तर अहिलेको यो जुन हिजो जतिको भेला भयो नि, त्यो ग्रुपले दिँदैन।
किन दिँदैन भन्नु न? बाहिर जाने बित्तिकै मान्छेको राजनीतिक चेतना अलिक अझै वृद्धि हुँदो रहेछ, रियल कुरा बुझ्दो रहेछ, पार्टीको झोले मात्रै हुँदो रहेछ, मुलुकप्रति र राम्रा मान्छे छान्नु पर्दो रहेछ भन्ने चेतना आउँदो रहेछ। भोटिङ राइट पाउनुभयो भने त रामकुमारी झाँक्रीजीहरू त हराइहाल्नुभयो नि। त्यसकारण त्यो जसरी पनि रोकौँ भन्ने उहाँको कुरा हो। जुन मुलुकको नागरिक छ त्यो मुलुकलाई हेडेक छैन भने तपाईँलाई चाहिँ किन हेडेक भएको कुरा त्यहाँ छ।
हिजोको प्रसङ्ग तपाईँले ल्याइहाल्नुभयो।
हजुर
हिजो 12 बुँदे सम्झौताका पक्षधरहरू पार्टीहरू, तपाईँको राजनीतिक दल राप्रपा सहित पछिल्लो उदाएको गणतन्त्रवादी शक्ति हो हामी भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, रासोपा, नागरिक उन्मुक्ति पार्टी र सिख राउतको जनमत पार्टी बाहेक सबै राजनीतिक दलका शीर्षस्थ नेताहरू सिंहदरबारमा बैठक बसे।
हजुर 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 हजुर
गणतन्त्रको रक्षाको लागि हामी प्रतिबद्ध छौँ भन्ने उहाँहरूको एकसूत्रीय माग छ र सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत द्वन्द्वका मुद्दाहरू मिलाउने भन्ने दोस्रो मुद्दा थियो।
हजुर।
यो बैठकमा तपाईँलाई बोलाइएन, किन बोलाइएन? यो बैठकलाई तपाईँले कसरी हेरिराख्नु भएको छ भन्नु त?
हो, अब सुन्नु कुरा। सर्वप्रथम यो 12 बुँदे जुन भयो नि त्यो नेपालमा भएको पनि होइन, नेपालीको बुद्धिले भएको पनि होइन। ती गरिएका ड्राफ्टहरू भनेका अन्तै गएर गरिए, अरूकै इन्ट्रेस्टमा गरिए, नेपाल सक्नका लागि गरिए।
12 बुँदे समझदारी नेपालको हित भएको होइन? प्रचण्ड र गिरिजाप्रसाद कोइरालाले गरेका होइनन् सम्झौता?
उहाँहरूले त यो नेपालमा गर्नुभयो, उहाँहरूको कुन चाहिँ कुरा मिल्थ्यो र एक ठाउँमा पुग्नुभयो? मुलुकको हितको लागि थिएन, मुलुक सक्ने कुरा चाहिँ थियो, त्यो राष्ट्रघात थियो। एक अर्को कुरो, त्यही 12 बुँदेभित्र नपरेका, त्यसमा कुरै नउठेका कुराहरू, राज संस्थाको कुराहरू कुनै न कुनै रूपमा राज संस्था मानिन्छ भन्ने कुराहरू कहाँ गयो? धर्मनिरपेक्षता कसले घुसायो, किन घुसायो? गणतन्त्रको कुरा कहाँबाट आयो?
62-63को जनआन्दोलनमा गणतन्त्रको नारा लागेको होइन? सडकमा गुन्जाएका होइनन् जनताहरूले?
62-63 सालको आन्दोलन कसरी उठ्यो, कहाँबाट उठ्यो? यहाँ त जनयुद्ध नै क्वेसन मार्कमा परिसकेका छ। जनयुद्धको उपलब्धि हासिल नहुँदै किन तु आइयो? 17,000 मान्छे मरेको कुरा छैन र यहाँ। त्यसकारण हिजो 12 बुँदेवालाहरू हिजो बस्नुभयो नि त।
हिजोको बैठकलाई कसरी हेर्नु?
किन बस्नुभयो भने अब हाम्रो सकिने भयो, जनता अन्त गइसके, बाहिर बसेका नेपालीहरूले कुरो बुझे, तिनीहरूले घरमा फोन गर्छन्, अब हाम्रा झोले मात्रै भएर हिँड्दैनन्। मुलुकलाई एसियाकै गरिब, सबैभन्दा गरिब पारियो, संसारकै सबैभन्दा धनी चाहिँ उहाँहरू हुनुभयो, लुटतन्त्र उहाँहरूमा गयो। त्यो कुरा पब्लिकले मन पराएनन् र डराउनु भयो। त्यसकारण त्यसमा नबोलाइएकाहरू अर्कोतिर मिलेन त। अब रबि_लामिछानेजीलाई पनि म ओपनली तपाईँकै मिडियाबाट भनिदिन चाहन्छु, तपाईँ पनि आउनुहोस्, यतै मिल्नुहोस्।
रबि_लामिछाने राजतन्त्रको पक्षमा आउँछन् तपाईँले सोच्नु भएको छ, कल्पना गर्नुहुन्छ?
ए बाबा, ए बाबा, ल हिजो निरङ्कुश राजतन्त्र थियो अरे, विकास भएन अरे। यो विगत 30 वर्षमा चाहिँ तपाईँले नेपालमा के चाहिँ भएको देख्नुभयो भन्नु न? हिजोको कति बजेट थियो, राजा महेन्द्रका पालामा कति कुरा भएका थिए, अहिले के भयो? त्यसकारण बरु यतै आउनुहोस्, अरू अरू पनि हिजो नबोलाइएहरूका पनि एकैतिर आउनुहोस्। राप्रपाले उठाएको एजेन्डा मुलुकका एजेन्डा हुन्। हाम्रो मुलुकको धर्म परम्परा संस्कृति बचोस्। हामी कुनै धर्मलाई हेप्दैनौँ, हामीलाई कुनै धर्मसँग सरोकार छैन। जसले जुन जुन धर्म माने पनि भयो, तर नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो, हिजो पनि थियो, आज पनि छ, सदा सर्वदा रहन्छ। त्यो मास्न खोज्नेहरू आफै नष्ट भएर जान्छन्, हेर्दै जानु एउटा कुरा। अर्को कुरो, मियोको रूपमा अभिभावकीय राज संस्था हामीले खोजेको हो र हामीलाई यो प्रोभिन्स सङ्घीयता चाहिएन, यो गाँडो भयो, यसलाई जति सक्दो छिटो झिक्नु पर्यो। हामी हजारौँ महाराजाहरू पाल्दैनौँ, भ्रष्टाचारी महाराजाहरू हामी पाल्दैनौँ। उहाँहरूकै पालामा कहिले सुनकाण्ड हुन्छ, कहिले गिरिबन्धु टी स्टेटको काण्ड हुन्छ, कहिले यति काण्ड हुन्छ, कहिले यो काण्ड, काण्डै काण्डले भरिसक्यो। त्यसकारण यो सबै झिकौँ, मुलुक सुहाउँदो व्यवस्था ल्याउँ। र त हिजो नबोलाइएका जति पनि हुनुहुन्छ, विशेष गरी रबि_लामिछानेजीलाई भन्छु, उहाँलाई त मैले पहिल्यै पनि भनेको, जबसम्म व्यवस्था परिवर्तन हुँदैन नेपालीहरूको अवस्था परिवर्तन हुनेवाला छैन। त्यसकारण नेपालको अवस्था परिवर्तन गर्नका लागि हामी पनि एक ढिक्का हौँ न त। नेपाली जनतालाई साँच्चीकै माया गरे हो भने
रबि_लामिछाने राजतन्त्रको पक्षमा आउँछन् भन्ने तपाईँलाई कल्पना छ?
किन नलाग्नु? उहाँ जतिको बुझेको मान्छेले राज अभिभावकीय रूपमा राज संस्था राखौँ, मियोको रूपमा मुलुकलाई जोड्ने क्रममा आउनुहोस् र यो सङ्घीयता झिकिदिउँ। यो मुलुकलाई हुँदै हुँदैन। यो मैले त सङ्घीयता लागू भएका भोलिपल्टदेखि नै भनेको, मुलुक सक्ने भयो।
चित्रबहादुर केसीले भन्दा पहिला बुझ्दिनँ थिएँ कुरा, के हो के हो के भनेको होला भन्थेँ। पछि गएर बुझ्दै जाँदाखेरि मुलुक त सकियो त, अहिले एसियाको सबैभन्दा गरिब त नेपाल भयो त, संसारभरि हल्ला फैलिएको छ। हामीले पाएको विगत 30 वर्षमा त्यही नै उपलब्धि हो। नेताहरू चाहिँ धनी छन् है। फेरि
तपाईँहरूलाई हिजो नबोलाइएकोमा चित्त दुख्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको?
हामीलाई चित्त दुखेकै छैन र बोलाएकोमा जाने कुरो पनि थिएन। हामी आफ्नै किसिमले शान्तिपूर्ण आन्दोलन गरेर व्यवस्था उल्टाइदिन्छौँ, व्यवस्था सकियो।
तपाईँहरू व्यवस्था उल्टाउन लाग्नु भएको।
हाम्रो सुरुदेखिकै एजेन्डा त्यही थियो र हामी शान्तिपूर्ण, यदि ब्यालेटबाट सकिएन, जनतालाई कुरो बुझाउन ब्यालेटबाट मत हाल्ने बेलामा जनता अल्मलिनु भयो भने पनि बिस्तारै शान्तिपूर्ण किसिमले यो व्यवस्थालाई हामी फाल्छौँ र मुलुक सुहाउँदो व्यवस्था ल्याउँछौँ भनेर अहिलेदेखि भनेको हो। र हाम्रो एजेन्डामा थुप्रै अरू मिल्न आइरहेका छन्, खुसी लागेको छ।
अब हिजोको बैठकको अर्को एजेन्डा भनेको के थियो भने व्यवस्था विरोधीहरूले टाउको उठाउन थाले, पुनरुत्थानवादी शक्तिहरूले टाउको उठाउन थाले, पूर्व राजा ज्ञानेन्द्र अराजक शैलीमा राजनीति गर्न, राजाकै शैलीमा राजनीति गर्न थाले।
हजुर हजुर हजुर।
अब यिनलाई ठेगान लगाउनुपर्छ, हामी एक हुनुपर्छ भन्ने छ। अब तपाईँहरूलाई ठाउँ ठाउँमा ठेगान लगाइएलान्, प्रतिबन्ध लगाइएलान्, तपाईँहरूको आन्दोलनमा लाठीचार्ज होला, होस गरेर बोल्नु डर लागेको छैन तपाईँलाई?
हिजो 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 एकतन्त्रीय शासन हुँदाखेरि सबै पावर राजासँग, मिलिट्री राजासँग, सुरक्षा राजासँग हुँदाखेरि त र नेपाली जनताको चेतना त्यत्रो नहुँदाखेरि त त्यो व्यवस्था टिक्न सकेन भने उहाँहरूले चाहिँ, उहाँहरू आफू चाहिँ महाराजा हुनुभयो कि भएन त?
अहिलेका प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू महाराजा हुन्।
अहिले सत्तामा बस्ने र सत्ताको जुन गठबन्धनहरू गरिराखेका छ नि त, शेरबहादुरज्यू देउपाज्यूलाई पनि म भन्छु, तपाईँले आफ्नो हिजोको दिन सम्झिनु। रामचन्द्र पौडेलज्यू, सम्माननीय राष्ट्रपतिज्यू, तपाईँले हिजोको आफ्नो दिन सम्झिनु। हाम्रा पूर्व प्रधानमन्त्रीज्यू खड्गप्रसाद ओलीज्यू, उहाँले पनि सम्झिनु तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो। तपाईँको बिहा गर्दाखेरिको फोटो पनि छ मसँग, बिहा गर्दाखेरिको फोटो पनि छ। र तपाईँले जति सङ्गठन निर्माणमा आफ्नो योगदान पुर्याउनु भयो होला, अर्कै पाराले म पनि कम खटेको मान्छे होइन। जीवन मुलुकका लागि मैले दिएको, व्यक्तिको लागि थिएन। व्यक्ति गलत भयो भने मात्रै मेरो माइन्ड चेन्ज भएको हो। अहिले मुलुकको एजेन्डा बोकेको हो, मुलुकको धर्म परम्परा जोगाउँ, मुलुकको संस्कृति जोगाउँ, मियोको रूपमा संवैधानिक राजा ल्याउनै पर्छ, त्यो अब रोक्नै सक्नुहुन्न तपाईँहरूले। र कार्यकारी प्रधानमन्त्री बनाऊ, देशभरिबाट प्रधानमन्त्री छान्न पाउनुपर्छ। किनभने नभए यस्तो खिचातानी देख्नुभयो नि अहिले तपाईँले, तेस्रो दल प्रधानमन्त्री भएको छ, पहिलो र दोस्रो दल कुकुरले पुच्छर हल्ला जस्तो उसले के भन्छ भनेर पछि पछि कुद्छन्। त्यो भनेको चाहिँ लाज हुँदैन, शरम हुँदैन?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ किन बोलाने, किन पत्याने प्रचण्ड, केपी ओली र शेरबहादुरहरूले?
अब नयाँ जेनेरेसनमा जाने भयो, हाम्रो सत्ता जाने भयो, अलिकति उसलाई पनि बोलायौँ र यताउति गरेर उसैले लिड गर्यो भने हामी हराउँछौँ भनेर डर छ नि त उहाँहरूलाई। भर्खर उदाको पार्टी चौथो स्थानमा पुगेन, त्यत्रो सिट जितेन।
तर गणतन्त्रको कुरा त चर्का कुरा गर्नुहुन्छ नि रबि_लामिछानेले गणतन्त्रको पक्षमा किन बोलाउनु भयो, किन विश्वासयोग्य मानेनन्?
होइन, गणतन्त्र उहाँ अझै पनि त्यो होइन, यो यस्तो छ गणतन्त्र अब उहाँले बिस्तारै चेन्ज गर्नुहुन्छ कि भन्ने मलाई लागेको छ।
आशा छ तपाईँलाई?
मलाई यसो सङ्घीयता त उहाँले मान्नुहुन्छ जस्तो मलाई पटक्कै लाग्दैन। किनभने उहाँ नै भोलि प्रधानमन्त्री हुनुभयो भने पनि मुलुक चलाउने कसरी, ऋणमा डुबेको छ, अरू त केही छैन, त्यही रिमिटेन्सबाट आएको पैसा हो, ऋण लियो, भ्रष्टाचार गर्यो, यही त भएका छन्। भएका कल कारखाना खोलो, एउटै कल कारखाना अहिले पछि खुलेनन्। त्यसकारण उहाँले पनि सोच्नुपर्छ। सोच्नु भएन भने मुलुकको लागि साँच्चीकै खट्नु भएको छ कि छैन भन्ने कुरा संसारभरि रहेका नेपालीले देखेका छन्, केयरफुल्ली वाच गरेका छन्। भोलिको रिजल्ट अर्को आउन पनि सक्छ, फेरि हेर्दै जानु।
रविजीलाई के सन्देश दिन चाहन्छ यहाँबाट?
सबै मिलौँ र यो व्यवस्थै फालिदिउँ, अवस्था चेन्ज अनि हुन्छ।
तपाईँले ल्याउन खोजेको, तपाईँले सक्रिय राजतन्त्र पनि हुन्न भनेर अघि भन्नुभयो, संवैधानिक राजतन्त्र भनेर भन्नुभएको छ।
किन म त होइन हजुर,
संवैधानिक राजतन्त्र आउँदा के कायापलट हुन्छ र तपाईँले यसमा जोडबल दिइराख्नु भएको छ भन्नु त?
यसो छ क्या,
अहिलेको राष्ट्रपतिको हैसियत होइन, राजाको हैसियत भनेको।
राष्ट्रपतिको हैसियत हुँदो रहन्छ नि त। राष्ट्रपति चाहिँ पार्टीको मात्रै हुँदो रहेछ। एमालेकोबाट गयो भने एमालेको अलिकति भित्र सफ्ट कर्नर राख्दो रहेछ, काङ्ग्रेसको भयो भने काङ्ग्रेसको राख्दो रहेछ, सफ्ट कर्नर राख्दो रहेछ क्या, पार्टीको मात्रै हुँदो रहेछ, राष्ट्रको अभिभावक हुन सक्दो रहेन रहेछ। त्यसकारण कुनै पनि पार्टीको होइन, सबै नेपालीको साझाको रूपमा, मियोको रूपमा, अभिभावकको रूपमा राखौँ न, त्यो मात्रै भनेको। तर डेमोक्रेटिक एक्सर्साइज भनेको हामी डेमोक्रेसीको लागि लडेको मान्छेहरू, प्रजातन्त्र मनपर्छ हामीहरूलाई, हामीहरू चाहिँ मुलुकभरिको प्रधानमन्त्री छान्छौँ नि हामीहरू देशभरिबाट, अनि पो थाहा हुन्छ त को चाहिँ प्रधानमन्त्री हुन लायकको रहेछ।
हाम्रा 77 जिल्लामा प्रधानमन्त्री छानुन् त हाम्रा नेपाली जनताले, अर्कै परिणाम आइहाल्छ। यी अनि हिजो बस्नेहरू जुन थिए नि त्यो कुरो उनीहरूले बुझिसके, जनमत उल्टियो है भन्ने।
राजा पूर्व राजा ज्ञानेन्द्रलाई नै बनाउने हो कि उनको छोरा पारस शाहलाई बनाउने हो, कसलाई बनाउने हो भन्नु त तपाईँहरू राजतन्त्रको वकालत गर्नेहरूले पहिला राजाको टुङ्गो त लगाउनु पर्ला नि।
सुन्नु न, होइन, त्यस कुरामा पहिला हामी एग्री गरौँ। राजाकै पनि स्टेटमेन्टहरू आइसक्यो। राजाले के भनेको छ भने
राजा नभन्नु, पूर्व राजा भन्नु न।
पूर्व त भन्दै भन्दिनँ, राजा पूर्वै हुँदै हुँदैन, प्रोफेसर होइन होइन होइन, संविधानलाई केही समयको लागि नासोको रूपमा श्रीपेच बुझाएको मात्रै हो।
किन हुँदैन पूर्व राजा? राजा छैन नि त यो देशमा, संविधानले चिन्छ अहिले राजालाई।
जनताको नासो जनतालाई दिएँ भने हुन्, जनताका मनमा राजा बसेका छन् भने तपाईँले पूर्व चाहिँ किन भन्नुहुन्छ?
यो पूर्व राजा भन्ने नै अस्तित्व छैन।
पूर्व हुँदैन, राजा पूर्व हुँदैन, प्रोफेसर पूर्व हुँदैन। म बाँचुन्जेल प्रोफेसर, मरेपछि पनि प्रोफेसर, के कुरा गर्नुभएको तपाईँले?
डाक्टर साहब, अब मैले तपाईँलाई म प्रोफेसर भनेर मैले अनावश्यक मेरो पद देखाएँ भने यो नेपालको संविधानले अनावश्यक पद देखाएको, ढाँटछल गरेको भनेर कारवाही गर्ने हैसियत पनि यो संविधानले राख्छ। राजा नभएको देशमा पूर्व राजालाई राजा भन्ने हैसियत गर्दा कारवाही होला।
यो संविधान नेपाली संविधान सुन्नु, संविधानभन्दा माथि नेपाली जनता छन्। नेपाली जनताको जनमत कता छ भन्ने कुरा हिम्मत छ जनमत सङ्ग्रह गर्ने, गर न त ल, गरौँ न त ल, गर्न सक्छौ सक्दैनौ? कुनै पनि हालतले सक्दैनौ। यो धर्मनिरपेक्षताको बारेमा संवैधानिक राजाको पक्षमा ल जनमत गर्न सक्छौ सक्दैनौ? हिम्मत भए गर, गर्दैनन्। उनीहरू मिल्ने र त मिलेर मुलुकलाई राम्रो गरिदिएको भए हामी चुप लाग्थ्यौँ, हामीले बोल्ने आवश्यकै थिएन। हामीलाई त्यो हेडेक किन हुनु पर्थ्यो? म त रिटायर लाइफ आनन्दसँग बस्थेँ नि। मुलुक सक्ने भए, मुलुकलाई एसियाकै गरिब पारिदिए, केही पनि कल कारखाना खोलिदिएनन्, भएका युवाहरूलाई बाहिर मात्रै पठाउन इन्करेज गरे, बाहिरबाट भित्र आउने वातावरण बनेन, त्यसकारण पो हामीलाई विद्रोह बोलेको त, मुलुकको माया गरेको त। मुलुक माया गर्दाखेरि कसैले केही गर्छ भन्ने मलाई लाग्दैन।
नभएको पद म यो हो फलानु हो भनेर भन्दाखेरि त कारबाही योग्य विषय हुन्छ नि त। पूर्व राजालाई पूर्व राजाको हैसियत नेपालले चिन्छ, नेपालको संविधानले राजा भन्ने त यो संविधानले चिन्दै चिन्दैन। अस्ति संसदमा पनि बहस उठाएपछि नभएको राजा हुँ भन्न पाइन्छ कसैले, कारबाही गर्नुपर्छ भनेर भन्ने सांसद छँदैछ नि।
म राजा हुँ भनेर राजाले भनेको सुन्नुभयो तपाईँले?
तपाईँहरूले भन्नुहुन्छ राजा हो भनेर, तपाईँहरूले किन दिने पदावली?
होइन, सुन्नु न, राजाले जो राजा हुनुहुन्छ जनताको नासो दिएको छ, महाराज धीराज भनेर लेखेको, श्री 5 महाराज धीराज भनेर लेखेको काहीँ केही भेट्नु भएको छ? छैन नि।
हिजो आज अलि म हुँ राजा हुँ भन्ने जस्तो सक्रियता अलि देखाए जस्तो देखिन्छ।
होइन, सुन्नु न, होइन उहाँले त मुलुक नसकियोस्, मुलुक नमासियोस्, मुलुक रहिरहोस्, मुलुकको सोभरेनिटी बचिरहोस्, त्यसकारण राजा र हामी जनता प्रजा मिलेर नै अगाडि बढाउँ मुलुक भन्न पाउनुहुन्न र उहाँले। त्यति भन्दाखेरि टाउको दुखाइ किन? अब उहाँ भक्तपुर जानुभयो, सारा मान्छे त्यत्रो मान्छे उल्टेका छन्। हाम्रो पूर्व प्रधानमन्त्रीज्यूले भन्थ्यो 3-4 महिना लगाएर 2-3 हजार मान्छे त्यहाँ भेला पारेछन्, मान्छे किनेर देखायो भन्नुहुन्छ।
किनेर मान्छे किनेर देखायो।
त्यही बुद्धिले मुलुक चल्ला? जनतालाई उहाँले बुझ्नु भएको रहेछ र बुझ्नु भएको रहेन रहेछ।
पूर्व राजा ज्ञानेन्द्र शाहका अथाह पैसा छन्, त्यो पैसाले मान्छे किने भन्ने छ नि मान्छेहरूलाई।
ओ अथा पैसा छन् भने निकाल न त। पहिला पनि त पम्पादेवीको पैसा स्विजरल्यान्डमा छ भन्थ्यो, खोइ निकाल्यौ?
पैसा छैनन् ज्ञानेन्द्रसँग?
बरु तिमीहरूको चाहिँ पैसा छ भन्ने कुरो आएको छ दुबईतिर कता कता, स्विजरल्यान्डतिर कता कता, अन्य क्यारेबियनतिर कता कता लगाएको कुरा पो आएको छ यहाँ।
पूर्व राजासँग पैसा छैनन्? उद्योगपति होइन पूर्व राजा ज्ञानेन्द्र शाह?
पैसा होला, पैसा होला, मैले देखेको छैन। देख्नेहरूले यदि उसले इलिगल्ली कमाएको तिमीहरूलाई लाग्छ भने निकाल नि त, भइगयो नि। तिमीहरूको हातमा राज्य सत्ता छ त, राम्ररी चलायौ भने, मुलुकलाई राम्ररी विकास गर्यौ भने, मुलुकभित्रै रोजगारी सिर्जना गर, कल कारखाना सिर्जना गर, बाहिर गएका सिपमूलक नेपालीहरूलाई भित्र बोलाऊ न त, हामी चुप लाग्छौँ।
राज्य सत्ता छँदैछ।
तिमीले गर्दैनौ भने त हामी बोल्नै पर्यो त। अब त हामीले बोल्नै परेन, जनतै बोल्छन्, बोल्न थालिसके।
अब मेडिकल व्यवसायी दुर्गा प्रसाई यति बेला चर्चाको शिखरमा हुनुहुन्छ।
हजुर
संवैधानिक राजतन्त्रको वकालत गर्दै हिँड्नु भएको छ। उहाँको उदय माओवादी केन्द्र एमाले हुँदै अहिले राजावादीसम्म आइसक्नु भएको छ।
हजुर,
तपाईँहरू पनि राजाको एउटा वकालत गर्दै हिँड्नुहुन्छ, राजावादीसँग पार्टी राप्रपाको केन्द्रीय सदस्य। तपाईँहरूले दुर्गा प्रसाईलाई कसरी हेर्नु भएको छ? दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन गर्ने भनेका छन्, तपाईँहरूको त्यहाँ समर्थन हुन्छ कि हुँदैन डाक्टर साहब?
यो आन्दोलन दुर्गा प्रसाईको भन्नुभन्दा पनि जति पनि वित्तीय संस्थाहरूको शोषणमा परेका छन्, लघु वित्तीय संस्थाहरू, ब्याङ्कको चरको ब्याजहरूदेखि लिएर जति पनि परेका छन्, झुन्डिनु पर्ने अवस्थामा परेका छन्, ती नेपालीहरूको आवाज भन्नु त्यसो चाहिँ राम्रो हो। त्यो आवाजको रिप्रेजेन्ट उहाँले गर्नुभयो।
दुर्गा प्रसाईले नेतृत्व गर्नुभयो
उहाँ होइन, फेरि ब्याङ्कबाट लिएको ऋण तिर्नु हुँदैन, नतिर भन्ने कुराको पक्षधर होइन। म त मुलुकमा
कानुनी शासनको।
कानुनी शासन हुनुपर्छ, सबैले आफ्नो आफ्नो डिसिप्लिनमा बस्नुपर्छ, कानुन उल्लङ्घन गर्नु हुँदैन भन्ने मान्यता हो नि त मेरो। मैले त जीवनभरि त्यही सिकाएँ मेरा विद्यार्थीहरूलाई, नियममा बस, अनुशासनमा बस भन्ने सिकाएको हो। यदि ब्याङ्कको ज्यादती भएको छ, एकदम महँगो अनावश्यक किसिमले ब्याज बढेको हो भने वित्तीय संस्थाहरूबाट, सहकारीहरूबाट जनताको मर्नुपर्ने स्थिति भएको हो भने दुर्गा प्रसाईको आन्दोलन होइन, नेपाली जनताको आन्दोलन हो र नेपाली जनताको आन्दोलनलाई हाम्रो सदा सर्वदा समर्थन रहन्छ। किनभने जनतालाई हामी जनार्दन, जनतालाई नै हामी आफ्नो भगवान ठान्छौँ, नेपाली दाजुभाइ दिदीबहिनीलाई आफ्नो भगवान ठान्छौँ। अहिले सबै राष्ट्र अहिले तुरुन्तै अलिक फास्ट वेमा प्रधानमन्त्रीले चाहिँ जुन अहिले भूकम्प पीडितहरूलाई राहत दिन खोज्नुभयो त्यस कुराको लागि उहाँलाई धन्यवाद चाहिँ दिन चाहन्छु। तदारुकता देखाएको देखाएको आफै गएको।
प्रधानमन्त्रीले देखाएको। अब रबि लामिछाने उहाँ।